हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। आज पनि मैले बिहानदेखि नै भ्लग स्टार्ट गरेको छु। आज त म कहाँ आइरहेको छु भन्दा चाहिँ आज म प्रज्ञा नानीलाई चाहिँ स्कुल पुऱ्याएर चाहिँ म जहिले पनि झिल्तेसो नै फर्किन्छु नि त हो। अब मान्छेहरूलाई अब वक गर्नु पनि जरुरी छ। अब बिहान नानी पुऱ्याएर चाहिँ मर्निङ वक पनि हुन्छ भनेर चाहिँ म सधैँ हिँडेर नै आउँछु। सो आज चाहिँ अब वेदर पनि राम्रो भइरहेको छ, घाम लागिरहेको छ हो। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई यहाँको देखाउँदै जानु पर्यो भनेर तपाईँहरूलाई मैले भ्लग स्टार्ट गरेको। हेर्नुहोस् न ल, म तपाईँलाई देखाउँछु। अनि हेर्नुहोस् त यहाँनिर कस्तो अब आज मजाको भइरहेको छ हो। यो झिलको पानीहरू पनि सफा देखिरहेको छ। यो कस्तो मजाले हेर्नु है, मजाको अब उज्यालो। अब आज चाहिँ अब वेदर राम्रो भएर चाहिँ अब कस्तो मजाको देखिरहेको छ नि त। सो त्यही भएर म हजुरहरूलाई आज देखाउँदै जानु पर्यो भनेर म चाहिँ अब यहाँबाट डेली हिँडेर जान्छु हो। यहाँबाट चाहिँ यस्तो छ, यताबाट चाहिँ हो म अहिले आएको हो। अनि हजुरहरूलाई म देखाउँदै जान्छु नि ल। म सधैँ त अब यही बाटो नै हिँडेर जान्छु हो। अनि मैले चाहिँ हेर्नुहोस् नि, यहाँनिर बस्तीकै केरा पनि किनेर ल्याएको छु हो। यहाँनिर हेर्नुहोस् त, यो धुप्पीहरू पनि ढल्न आँटेको रहेछ हो। अब योपालिको बर्खामा चाहिँ अब यिनीहरू पनि ढल्छ होला। झिल्तेसोको चाहिँ यस्तो रहेछ, पानीको छेउकोहरू चाहिँ यसरी हुँदो रहेछ है, धस्किँदै जाँदो रहेछ। हेर्नु त यी बिचराहरू ढल्नै आँटेको रहेछ। योपालि बर्खामा चाहिँ जाने रहेछ दुईवटा तिनवटा धुप्पी पनि। अनि यी हेर्नुहोस् त, यहाँबाट यस्तो देख्छ हो। जाँदैछु म तपाईँहरूलाई देखाउँदै। बिहानको वक त मेरो ठिक छ नि, मान्छेहरूले अब वक गर्नु पनि जरुरी छ है हेल्थको लागि हो। सो त्यही भएर अब जस्तै भए पनि म एकपल्ट चाहिँ अब बिहान चाहिँ हिँड्छु, वक गर्छु हो। गर्नु पनि पर्यो होइन, गरेन भने त मान्छे त मटेर डल्लो हुन्छ। सो त्यही भएर अहिले चाहिँ बिहानै छ हो। यहाँनिर यो बोटहरू चाहिँ यस्तो छ, बोट स्ट्यान्डको पछाडिपट्टि चाहिँ यस्तो छ। बोटहरू पनि मायालाग्दो भइरहेको रहेछ यहाँ है। पानी पनि हरियो मैला हो। अनि यहाँनिर गार्डनमा चाहिँ 100 मिटरको नि यो के भन्छ इन्डियाको फ्ल्याग छ, नेसनल फ्ल्याग चाहिँ यहाँनिर लगाएको छ हो। यसको ओपनिङ चाहिँ भएको छैन हौ, यो पिलर मात्रै गाडिरहेको छ यहाँनिर। यो चाहिँ गार्डनको बिचमा हो, यस्तो हो। यो फ्ल्याग चाहिँ ओपनिङ भएपछि मात्रै त्यो खोल्छ होला हो। यो पिलर चाहिँ मजाले सबै गाडी उयो गरिरहेको रहेछ। हेलो साथीहरू, अनि म चाहिँ भर्खर घर आइपुगेँ हो। अम्बो कस्तो गरम हिँडेर आउँदा त ठडाइ भइयो गरमले। अफ हप हप। घरमा बसेर त जाडो हुन्छ हो, चिसो हुन्छ हो। हिँडेर आउँदा चाहिँ अब कस्तो डरलाग्दो गरम हुन्छ। यी मिस्त्रीहरू छ कि उनीहरूको लागि चिया बनाइदिनु पऱ्यो नि यसको हो। उनीहरूलाई चिया अनि प्याज पनि लिएर आएको छ। अब प्याज महँगो हुन आँटेको छ अरे कि, त्यही भएर चाहिँ घरमा थियो र पनि 1 केजी लिएर आएको हो। अब दाम बढ्दैछ अरे प्याजको। यो चाहिँ बस्तीको दुध, यो चाहिँ अब नानीको लागि, छोराछोरीको लागि। अनि त मैले के ल्याएको छु भन्दा चाहिँ एकदम बस्तीको केरा, अर्ग्यानिक केरा, यो चाहिँ बस्तीको हो। केरा चाहिँ महँगो रहेछ तर 100 रुपियाँ उयो अरे के भन्छ, दर्जन अरे के, तर अलिक बेसी। हेर्नुहोस् न, यो चाहिँ अब मैले भगवान्लाई चढाउनु, लास्टमा चढाउनु लागि लिएर आएको। यत्रो बोकेर पनि म चाहिँ हिँडेर आएको, किनभने हिँड्नु जरुरी छ। अब पसिना पनि निकाल्नु पऱ्यो नि त शरीरमा हो। त्यही भएर त मान्छेहरू बिमारहरू हुन्छ, के के हुन्छ। सो त्यही भएर गाइस, मेरो आवाज पनि अलिक खुलेकै छैन योपालि, आवाज निकै लामो अलिकति बस्यो मजाको, अब क्लियर चाहिँ भएकै छैन हो। सो अब म कामहरू गर्नुपर्ने छ, यताउता गर्नुपर्ने छ हो। अब लन्च बनाउनुपर्छ स्पिड, अब 100को स्पिडमा चाहिँ मैले लन्च बनाउनुपर्छ। त्यहाँदेखि चाहिँ बनाएर लगेर फेरि जानुपर्छ, छोरीलाई अर्को स्कुल छोडिदिनुपर्छ, छोरालाई अर्को स्कुल। मेरो चाहिँ अब ड्युटी चाहिँ कडा छ गाइस, अब काम कुरो गर्नु छ। सो अहिले म तपाईँहरूलाई भेट्छु ल। हेलो साथीहरू, अनि म चाहिँ रेडी पनि भइसकिसकेँ फेरि दोबारा हो। अब अघि अब आएर पनि अनि भाउजू पनि आयो। अब म र भाउजू चाहिँ जहिले पनि अब लन्च पुऱ्याउनु चाहिँ अब दुईजना सँगै जान्छु नि त हो, सँगै जान्छु। अनि लन्चहरू पनि सबै बनाएर पनि नानीहरूको अब ब्यागमा हालिदिइसकेँ। अब चाहिँ लन्च लगेर जाने हो। अनि नानीलाई भरे अब लन्च खुवाएर चाहिँ एकैचोटि लिएर आउँछु। अनि मेरो आज एउटा इम्पोर्टेन्ट काम बजारमा छ हो। त्यो बजारको काम चाहिँ म छ, त्यो चाहिँ अब सरप्राइज छ। अहिले म तपाईँहरूलाई भन्छु नि ल, म किन बजारमा चाहिँ के छ त्यो इम्पोर्टेन्ट काम भनेर चाहिँ म अहिले तपाईँहरूलाई आएर भन्छु। सो अहिले भ्लग चाहिँ म घरमा आएर गर्छु, बाटोहरूमा गर्दिनँ हो। सो गाइस, अहिले भेट्छु है त। हेलो गाइस, अनि मैले तपाईँहरूलाई अघि भनेकै थिएँ होइन, अब एउटा सरप्राइज छ भनेर। म चाहिँ अहिले बजार गएर पनि नानीलाई पनि लिएर आएको, बजारमा त्यो एउटा काम थियो भनेको थिएँ। त्यो सरप्राइज चाहिँ के हो म तपाईँहरूलाई भन्छु नि ल। त्यो सरप्राइज के हो भनेदेखि नि, ए के हो, लु लु हेर्नुहोस् त, यो सरप्राइज चाहिँ यही थियो गाइस, यही थियो सरप्राइज चाहिँ। सरप्राइज चाहिँ के हो भन्दाखेरि चाहिँ यी हेर्नुहोस् है, यो कसको लागि होला गाइस? यो लु भन्नुहोस्, तपाईँहरूले गेस गर्नुहोस्। आइफोन। सो गाइस, अब सरप्राइज चाहिँ यही थियो हो। यी हेरिहाल्नुहोस्, यी यो आइफोन। यो आइफोन चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ मैले, यो मेरो लागि चाहिँ होइन, यो चाहिँ मैले अब मेरो छोरीको लागि चाहिँ, उसको लागि चाहिँ किनिदिएको हो। अस्तिदेखिको उसले चाहिँ अब योपालि चाहिँ, के भन्छ, उसले चाहिँ, उसको चाहिँ आइसिएससी थियो नि त होइन, यसमा उसले राम्रै अब मार्क्सहरू चाहिँ राम्रै लिएको छ उसले होइन, ऊ फर्स्ट डिभिजनै भएको छ। सो त्यही भएर तिमीले राम्रो मार्क्स ल्यायौ भने चाहिँ तिमीलाई चाहिँ अब आइफोन किनिदिन्छु भनेको थिएँ नि त। सो त्यही भएर उसलाई अब उसले भनेको थियो, त्यही भएर मैले अस्ति गएको थिएँ। अनि अलिकति लेट भयो, किनकि अब उसले पिङ्कमा भनेको थियो हो, पिङ्कमा चाहिँ पाइनँ, त्यही भएर चाहिँ मैले उसलाई वाइटमा ल्याइदिएको छु हो। अब उसको रियाक्सन हेर्नुपर्छ, उसलाई पनि याद छ, उसले पनि अब ल्याइदिन्छ भनेर, तर अब मैले अब कहिले ल्याइदिन्छ त्यो चाहिँ भनेको थिइनँ हो। सो गाइज, यही हो अब यी छोरीको लागि के गर्नु अब साथीहरू, अब के गर्नु, छोराछोरीको अब इच्छा चाहिँ अब उनीहरूको इच्छा चाहनालाई चाहिँ अब पुरा गरिदिनु पर्ने रहेछ हो। अब आफ्नो इच्छा मारी मारी भए पनि छोराछोरीको इच्छा पुरा गर्दैन भने पनि आमा बाउलाई कस्तो लाग्छ नि त मनमा। अब नानीहरू अब त्यस्तै हुँदो रहेछ हौ, अब के गर्नु, नानी छोराछोरी भएपछि त आफ्नो इच्छा त गयो, आफ्नो इच्छा त छैन। अब यी यसरी छोरी नानीहरूको इच्छा पुरा गरिदिनु पर्यो, आफ्नो त छैन हो। अब मेरो पनि आउँछ बादमा अलिक पछि हो। सो त्यही भएर गाइस, म यही ल्याउनु गएको थिएँ, यही थियो सरप्राइज। मैले बजारमा चाहिँ तपाईँहरूलाई भ्लग गरिनँ, किनभने अब बजारमा कस्तो हुन्छ, अब भिडभाड त्यस्तो अब क्राउडहरू यताउता गाडीहरू हुन्छ। सो त्यही भएर अनि मैले घरमा आएर तपाईँहरूलाई देखाएको। सो यो चाहिँ हो आइफोन 13, मेरो छोरीको लागि हो। अब छोरीको रियाक्सन हेर्नुपर्छ उसको कस्तो हुन्छ भनेर। ऊ आएको छैन अहिले, आएपछि चाहिँ उसलाई देखाउने हो। अनि यही थियो साथीहरू, मैले अब तपाईँहरूलाई देखाउन चाहेको चाहिँ हो। अब त्यस्तै हो नानीहरूको, अब उसलाई उसको लागि अब सबै किनिदिएको छु, यी चार्जरदेखिको लिएर हो सबै नै। हुन त उसको अब त्यही हो, नानीहरूको अब छोराछोरीको इच्छा पुरा गर्नु लागि चाहिँ अब उनीहरूको खुसीको लागि नै त हो हामी आमा बाबाहरू है, उनीहरूको खुसीको लागि अब उनीहरूले जे भन्यो त्यही गरिदिनै पर्यो। अझ उसले राम्रो ल्याएको भए चाहिँ झन् अब, र पनि आमा बाउले अब जति नै नानीहरूले राम्रो ल्याए पनि आमा बाउहरू अब अझ कोसिस गऱ्यो भए राम्रो हुन्थ्यो भन्ने लाग्दो रहेछ हो। सो त्यही हो, नानी अब नानीले अब राम्रो मार्क्स ल्याएको, अब उसले पर्सेन्टेज ल्याएको खुसियालीमा चाहिँ अब उसलाई यही आमा पापाको तर्फबाट चाहिँ अब यही उसलाई गिफ्ट हो, हो। सो त्यही भएर गाइस, अब उसको रियाक्सन हेर्नुपर्छ कस्तो हुन्छ हो। सो हेर्नुहोस् न ल अहिले। अब छोरी चाहिँ जै भयो, उसको लागि स्मार्ट वाच पनि उसको पापाले उताबाट पठाइदिनु भएको छ हो। यहाँ हेर्नुहोस् न, कस्तो मजाको छ उसको। अनि गाइस, मेरो पनि छ यो चाहिँ मेरो हो गाइस हो। यो चाहिँ मेरो अनि यो चाहिँ छोरीको हो। के रे?
जाँदिनँ स्पोर्ट्स डेमा स्कुल।
किन?
फोन हुँदैन, किन जानु? What? आमा, नो!
हेर त। ल नै, ल।
होइन, नढाँट्नु।
यहाँ हेर त।
Oh my God, what is this?
What is this? के हो त्यो? लु हेर त, ब्यागभित्र हेर्न अझै यहाँ। हेर त के हेर्छ। के भन्दै थिइस् अन्त अहिले?
के हो पासवर्ड?
126। केही भन्दै छैन, केही छैन त अन्त तेरो रियाक्सन त अन्त। ल, हजुरको लागि चार्जर पनि ल्याइदिएको छु यी।
Thank you. अम्बो, हुलस।
हुलास पत्तैन?
अहँ।
ए, मजाले चेक गर त लु, के हो?
Guys, my new phone. Oh my God, believe भएन।
रुइस् त अन्त, तँ त अन्त।
थुक्क पऱ्यो नि त अन्त।
विश्वास नलागेर रुको।
अनि?
अन्त हेरौँ।
Thank you.
Charger पनि किन ल्याइदिएको छु नि, राम्रोसँग जोगाएर उयो गर्। अन्त खै आमा र पापालाई thank you पनि छैन त अन्त तेरो लागि।
Thank you.
Thank you.
अब चाहिँ के गर्छस्?
फोन चलाउँछु।
फोन चलाउँछु।
हेर्नु नि त मजाले, खै।
Guys, I cannot believe this.
भन्दै त लु।
I'm so shocked, guys, right now. No reaction.
खै तेरो त्यत्रो ठुलो फोन ल्याइदिएर पनि केही छैन। खै एकपल्ट मजाले देखाइदिए त।
Guys, I'm so happy.
भन्न चाहन्छस्?
Thank you, आमा र पापा, फोनको लागि भ्लग। यहाँ हेर प्रज्ञान, हाँस्देऊ।
अनि साथीहरू, नानीको रियाक्सन देखिहाल्नु भयो उता हो। उसलाई चाहिँ अब मैले नभनिकन ऊ आएर त्यहाँ बसिरहेको थियो हो, बसिरहेको थियो। अनि मैले चाहिँ अब उसलाई चाहिँ अब त्यतिकै त्यहाँनिर फोन अब त्यहाँ छ भनेर दिएको नि। उसको रियाक्सन चाहिँ के थियो, रुको ऊ त, उसले त विश्वासै नगरेको जस्तै गरेको के त अब उसले हो। किनभने उसलाई याद चाहिँ थियो, अस्ति दिन आमा ल्याइदिनु भनेर थियो। उसले चाहिँ पिङ्कमा भनेको थियो नि त कि, पिङ्कमा थिएन, मैले त्यहाँनिर अर्डर पनि गरेको थिएँ। अब ढिलो हुने भयो नि त अलिकति कि, सो त्यही भएर अनि चाहिँ अब वाइटमै ल्याइदिएको हो। अब चाहिँ खुसी भएर अहिले उसले त्यो फोनको अब सेटिङहरू मिलाउँदैछ, के केहरू गर्दैछ हो। अनि अब म पनि के भन्नु, अब छोराछोरीको खुसीमा आमा बाउको पनि खुसी हुँदो रहेछ हो। सो गाइस, हजुरहरू समक्ष फेरि पनि म नयाँ भ्लग लिएर चाहिँ चाँडै नै आउनेछु ल। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद छ हजुरहरूलाई। सो यति भन्दा मेरो भिडियोलाई एन्ड गर्न चाहन्छु। Don't forget to like, comment, share and subscribe. Bye bye.